नमस्ते, 안녕하세요। आज हामी 38 च्याप्टर पढ्न गइरहेको छौँ है। 38 च्याप्टरमा चाहिँ हाम्रो खिगे छँदैछ र खिगे छोरी। खिगे भनेको यो मेसिन हो होइन, छोरी भनेको चाहिँ जडान हो, मेसिन जडाइ है, एसेम्ब्ली भन्छ नि त है। मेसिनलाई चाहिँ अब जोडजाड गर्ने, कसरी जोड्ने है, जोड्ने फिटिङ गर्ने भनेको हो, कसरी गर्छ भन्ने त्यसको बारेमा छ। ल यहाँ भन्छ छोरी फाल्ते भन्छ ल, छोरी फाल्ते भनेको यो जडान गर्दाखेरि भनेर ल, जडान गर्दाखेरि जोइन गर्दाखेरि सुल भनेको प्रयोग गर्ने सुदाबाट ल, फुफुम आएको, फुफुम भनेको त्यो सामान र होइन खोङ्गु औजार चाहिँ होइन, छुम्बी थेसयो भनेको तार भयो भन्छ ल। छुरी फाल्ते भनेको जडान गर्दाखेरि प्रयोग गर्ने सामान र औजार छुम्बी थेसयो तार भयो भन्दैछ है। अब उसले जवाब दिइरहेको छ नि, हजुर थोम्यान फोबे छ। थोम्यान भनेको नि यो नक्सा है ल, नक्सा चित्र हेर्दै होइन। फिरिवान फुपुनाको, फिरिवान आवश्यक सामान र भनेर ल। खोङ्गुतो भनेको औजार पनि, छेङ्गिदा भनेको तयार गर्नु, छेङ्गिया नोक्खो भनेको तयार गरी राखेर है, नोत्था भने राख्नु, नोक्खो राखेर। छाकब सुन्छदो, सुन्छ भनेको नि यो क्रम ल, छाकब सुन्छदो क्रम पनि भागिनेसयो भनेको चेक गरे भन्छ है। के भन्छ भने उसले भनेछ छोरी फाल्ते सुल जडान गर्दाखेरि प्रयोग गर्ने सामान र औजार तयार भयो भन्छ। हजुर नक्सा हेर्दै आवश्यक सामान र खोङ्गु भनेको औजार पनि छेङ्गनको तयार गरेर राखेर छागप सुनसदो भनेको कामको क्रमलाई पनि चेक गरे भन्छ। भागिनेसयो भनेको चेक गरे भनेको ल। त्यस्तै अब हामीले ग्रामर यहाँ के पढ्छ भने ग्रामरमा चाहिँ म्यास उमेस रहेछ है। यो चाहिँ अब म्यास उमेस भनेको चाहिँ गर्दै भनेको है। नुनजुङ्गे भनेको यी रहेछ है, यी रहेको छ अथवा यी रहेको है, यसो है, यी रहेछ, यी रहेको छु हो है, कन्टिन्युस टेन्स लाग्छ है। गो इसयो भने जस्तै छोरी खोङ्गुवा फुफुम भन्छ। छोरी भनेको त्यो एसेम्बल गर्ने है, जडान गर्ने औजार र अनि फुफुम भनेको सामान है। छोरी भनेको जडान भइहाल्यो होइन, तथा फुने भनेको चाहिँ त्यो कसरी डिसेम्बर भनेको खोल्ने त्यसलाई चाहिँ निकाल्ने होइन। छागप फलान अभि काम सम्बन्धी अभि छोरी भने चाहिँ त्यसलाई अब जोइन गर्नु, फेरि फुने भने त्यसलाई फेरि निकाल्नु खोल्नु क्या है, त्यसको काम सम्बन्धी चाहिँ शब्दहरू। हाँगुके भने कोरियाको चाहिँ छादोङसा सानो, सानो भनेको उद्योग है। कोरियाको चाहिँ कारहरू, गाडीहरूको, मोटरहरूको कम्पनी भनेको सानो भनेको ल, इन्डस्ट्री भनेको उद्योग है। छादोङसा भनेको त अटोमोबाइल मोटरहरूको है। ल त्यस सम्बन्धी छ। यहाँ अर्को छ सिक्ने उद्देश्य पाठको चाहिँ के रहेछ भने छोरी खोङ्गुवा, छोरी खोङ्गु भनेको त्यो जडान गर्ने है, जडान गर्ने औजार, फुपुम भनेको सामान ल, जडान गर्ने औजार फुपुमेथे सामानको बारेमा चाहिँ मानाल्छु इत्ता भनेको भन्न सकिन्छ भनेको है। खोङ्गु साइङपबे, खोङ्गु साइङप भनेको औजार प्रयोग गर्ने विधि तरिका के भनेको बारे मुतको सोधेर थेदा बाल्छु इत्ता भनेको उत्तर दिन सकिन्छ भन्ने ल। औजारको चाहिँ कसरी प्रयोग गर्ने त्यसको बारेमा सोधेर सोधपुछ गरेर चाहिँ उत्तर दिन सकिन्छ भन्ने छ। ल यो पाठको भनेको त्यो हो होइन। पाठको उजारहरू छ सबै, छोरी भनेपछि होइन, कस्ने काट्नेहरू हुन्छ सबै। छोरी छ जडानको औजार होइन, फुफुम भनेको सामानहरू भयो है, पार्ट्सहरू भयो। फ्लायर भनेको प्लायर होइन, प्लायर भन्छ नि, प्लायर पेन्सिल पनि भन्छ है, लङ नोज प्लायर। अब यो चाहिँ लामो भयो होइन, चुच्चे, लामो चुच्चे पेन्सिल भयो होइन।
रेन्ची पिलास भन्छ यसलाई है, पिलासतिर गाउँतिर पिलास भन्छ होइन। निप्पर, निप्परलाई निप्पर भन्छ है। यसले चाहिँ काट्छ, धार छ नि त है, धार होइन, धारिलो छ नि, धारिलो, यसले चाहिँ काट्छ क्या है। यसले चाहिँ अब चुडाउँछ होइन, चुडाउँछ छिराउँछ। अब यसले चाहिँ अब खिजाउने होइन, बाङ्गोलाई सिधा बनाउने गर्छ है। प्लायर र लङ नोज प्लायर चाहिँ उस्तै उस्तै काम यिनीहरू चाहिँ। निफरले चाहिँ चटचट काट्छ ल, छिराउँछ। सुपेनर भनेको के त यो रेन्ची भयो नि त होइन, रेन्ची। मङ्की स्पानर भनेको यो चाहिँ नेपालीमा सलाई रेन्ची भन्छ है, सलाई रेन्ची भन्छ ल, मङ्की स्पानर है। टर्क रेन्ची भनेको यो टर्कै भन्छ इङ्ग्लिस वर्डलाई, यो टर्क है, टर्क रेन्ची, रेन्च अथवा रेन्ची है। यो चाहिँ ठ्याक्कै त्यो मिलाएर साइज साइज ठ्याक ठ्याक मिलाएर अब कतिको पावर लाग्छ, कति नम्बर लाग्छ, ठ्याक्कै मिल्ने गरी यो चाहिँ कस्ने उ गर्ने गर्छ क्या, खोल्ने कस्ने गर्छ ल। युगाक रेन्ची यो चाहिँ अब छवटा एङ्गल भयो ल, छवटा एङ्गल गरेको चाहिँ छवटा छ यसरी क्या, यसरी एक भएन, यसरी यस्तो दुई, यसरी दुई होइन, कस्तो छ तिन, यसरी त यस्तो चाहिँ छवटा हुन्छ क्या, अलिक राम्रो भएन है। यहाँ छ नि, यहाँ एउटा भयो होइन, यहाँ दुईवटा, यहाँ तिनवटा, यहाँ चारवटा, यहाँ पाँचवटा, छवटा हुन्छ क्या यसको कर्नर ल, छ ठाउँ हुन्छ। त्यो चारवटा भएकोमा सागाको हुन्छ होइन, छवटा भएकोलाई युगाको भएको ल। चारवटा भएको सिम्पल अब यस्तो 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 हुन्छ, एउटा दुईवटा तिनवटा चारवटा भएको चाहिँ कस्ने क्या, यसको चाहिँ छवटा छ क्या है, यसलाई युगाक रेन्ची भन्छ। अब पाइप रेन्च भनेको पाइप रेन्च हो है, पाइपहरू कस्दाखेरि युज गर्ने पाइप रेन्च है, पाइपहरू कस्ता खोल्दाखेरि युज गर्छ है। ल अर्को हेर्नु, ल बोल्छु भनेको बोल्ट, बोल्ट है, यो चाहिँ नट, यसलाई चाहिँ नट भन्छ ल, यस्तोलाई चाहिँ नट भन्छ कस्नेलाई। यो चाहिँ अब के हो त, स्क्रु काटी, screw screw crew crew screw crew screw भन्छ नि, स्क्रु काटी, स्क्रु यो खास चाहिँ इङ्ग्लिसबाट होला, स्क्रु, स्क्रु काटी यस्तो है। चोइदा, चोइदा भने चाहिँ कस्नु, यसरी यसरी घुमाएर कस्ने क्या है, यहाँ देखाएर छ नि त कस्ने। खुल्दा भने चाहिँ खोल्नु है, यो चाहिँ कसरी खोल्दा चाहिँ यताबाट यसरी घुमाएको छ, खोल्नु, यस्तो गर्दा घुम्ने, यस्तो घडीको दिशातिर कस्दाखेरि चाहिँ घुमाउँदा कसियो, घडी उल्टो घुमाउँदाखेरि त खोलियो है। अब साङ्थे, साङ्थे भनेको चाहिँ अवस्था है। वागिनादा भनेको के त यो चेक गर्नु भएन। छोरी बाधा अब के त यो जडान गर्नु भयो है। थान्दान हान्दै थान्दान यो कडा है, कडा हो थान्दान है। फासोन थेदा, फासोन भनेको चाहिँ अब ड्यामेज हुनु है, बिग्रनु, टुटफुट हुनु भनेको ल। नुसुन थेदा होइन, लुज गर्नु, खकुलो गर्नु भनेको ल। खोजन हाता के त यो चाहिँ फिक्स गर्नु, फिक्स। खोजन हाता फिक्स गर्नु होइन, यो चाहिँ स्थिर गर्नु, फिक्स अथवा स्थिर गर्नु भनेको ल। छोजल हाता भनेको चाहिँ अब छोजल संयोजन गर्नु, मिलाउनु है, संयोजन गर्नु है। एडजस्ट गर्नु भने एडजस्ट गर्नु क्या। छल्छा भनेको चाहिँ के हो त तार है। हिम भनेको बल। फुने आधा भनेको चाहिँ अब यो चाहिँ खोल्नु होइन, खोल्नु निकाल्नु भनेको ल। त्यो जडान गरेको कुरा चाहिँ फेरि खोल्नुलाई चाहिँ के भन्छ फुने आधा है। फिटिङ गरेकोलाई फेरि खोल्नु पऱ्यो नि त बसेकोलाई। भयो। छल्छा तार है, तार कस्ने तार नि फेरि है, छल्छा ब्यान्डिङ तार भन्छ नि हो त्यो हो। अब यो के हो त्यो माथिको नक्सामा के हो त्यही लेख्ने है। यी छल्छा मोल्लो छाला केले काट्छ? यसको नाम के थियो? फेन्ची थियो नि, त्यही लेख्ने, पेन्ची लेख्ने है, बुझ्यो? फेन्ची र छारेमा थियो, पेन्चीले काट्दा हुन्छ। सुपेनर र छोरी फाल्का, सुपेनरले चाहिँ के अरे जडान गरौँ, फिटिङ गरौँ भन्दै आउनु अब के त थोकुरेन्ची भन्थेन यसको नाम अघि, त्यो लेख्ने थोकुरेन्ची लेख्ने ल। थोकुरेन्ची र के भन्छ छोइन्गे थचुवायो होइन, बाँध्दा कस्तो राम्रो हुन्छ। अब यसको नाम के थियो कि सलाइरेन्ची थियो नि त होइन, मोङ्की सुफेनर, यहाँ चाहिँ मोङ्की सुफेनर लेख्ने ल, त्यो लेख्ने मोङ्की सुफेनर सिफन लेख्ने होइन। थारुन गतवा अरूसँग चाहिँ मोयाङ्गी थारुन हो भनेको, मोयाङ भनेको आकार फरक छ त भनेर ल। माजा यो फुपुन साइज मात्के, फुपुन साइज भनेको सामानको साइजसँग मिल्ने। सोजल हाल्छु इसस छुवायो, सोजल भनेको एडजस्ट गर्नु, समायोजन गर्नु सक्ने भए चाहिँ राम्रो हुन्छ। थान्जुनी पाइप रेन्ज पाइप छोइल चाहिँ मुसुन खोङ्गुरो छायङ हो। थान्जुनी पाइपलाई चाहिँ छोइल्दा भनेको नि कस्दाखेरि चाहिँ मुसुन खोङ्गु छायङ कस्तो चाहिँ औजार प्रयोग गर्छ। यसको नाम के थियो त 5 रेन्ची थियो होइन यसको नाम, त्यो लेख्ने हो 5 रेन्ची लेख्ने है। त्यो खाली ठाउँमा नक्सा हेर्दै लेख्ने सजिलो है, हेर्दै लेख्ने। यहाँ लेख्ने 5 रेन्ची सायङ हामेन थियो प्रयोग गर्दा हुन्छ भनेर ल, बुझेन ल। अर्को हेरौँ, सजिलो छ, नक्सामा जे छ त्यही माथि हेर्दै यो है, टक्क टक्क हेर्दै लेख्ने मोङ्की स्मिनर 5 रेन्ची फेन्ची होइन। ल ग्रामर हेर्ने मेसो उमेश है, यो चाहिँ दुईटा कार्य सँगै गर्दाखेरि लाग्छ ल, गर्दै भनेर लाग्छ है, गर्दै भन्ने, गर्दै है, यो गर्दै त्यो गर्दै है, दुईटा कार्य होइन सँगै गर्दा है प्रयोग हुन्छ, एउटा काम गर्दै अर्को गर्दै है। मेसोमा यो थोङ्सा हेङ दुईटा लाग्छ है, एक्जेक्टिभमा भबमा होइन। आप छली हेङ्गा अगाडिको वाक्यको होइन, वाक्यले कर्ताले होइन, पछाडि छली हेङ्गी पछाडिको होइन वाक्यको क्रियाकलापसँग होइन। थोङ्सिए भनेको एउटै समय भनेर ल। इरानाम नाथानेदा इथनाम इरान भनेको सिर्जना हुने देखाउँछ, एकै समय। थोङ्सी भनेको एकै समयमा भनेको ल, एउटा गर्दै अर्को ल। आप छलका तु छल, अगाडि वाक्य र पछाडि वाक्य है। मानव साङ्ते भनेको चाहिँ भन्ने अवस्था होइन। थोङ्से युजी थेको इसुमु नाथानेदा, थोङ्सी भने चाहिँ एकै समयमा चाहिँ अब कायम हुने कुरालाई देखाउँछ है। युजी आधा युजी थे भनेको कायम हुने है, एकै समयमा। फाचिङ छ भने चाहिँ उमेछ भन्ने लाग्छ, जस्तै आन्ता भने बस्नु हो नि त, आन्जुमेछ भनेको बस्दै भयो होइन, बस्दै गफ गरे अर्को काम पनि हुन्छ सँगै ल। फाचिम छैन भने अथवा ल फाचिम छ भने चाहिँ म्यन्स हुन्छ ल, म्यन्स। जस्तै इरादा भने काम गर्नु हो नि त, इरादा छ भने काम गर्दै, काम गर्दै कुरा गर्ने, काम गर्दै गफ गरे भनेको क्या। मान्दुल भनेको बनाउनु हो नि त, मान्दुल मेछ भनेको बनाउँदै भयो है, मान्दुल मेछ भनेको बनाउँदै भयो। त्यस्तै एक्जाम्पल मादुसिनुन हाङसाङ, मादुसी सधैँ उत्ता भनेको हाँस्नु हो नि त, अनि उत्ताको अब फाचिम छ नि त, त्यही भएर यो उमेसाको उसुमेसा भनेको हाँस्दै भयो। यागी हो कुरा गर्छ, हाँस्दै कुरा गर्छ अरे है। उयो मानिका खतरा भएकोले छाको भए त काम गर्नु हो नि त, छाको हामेछ भनेको काम गर्दै। इयागी हाजी माछे भनेको कुराकानी नगर्नुहोस्, गफ नगर्नुहोस् भनेको है। खुङ्गु हाम भनेको औजार बक्स होइन, छङ्नी आधार मिलाउनु हो नि त, छङ्नी हामेछ भनेको मिलाउँदै भन्यो होइन। खुङ्गु साङ्थे भनेको औजारको अवस्थालाई चाहिँ कोक अवश्य अनिवार्य हागिनासे हो, चेक गर्नुहोस् भनेछ, बुझ्यो। औजार बक्सलाई चाहिँ मिलाउँदै औजारको अवस्था पनि अनिवार्य अवश्य चेक गर्नुहोस्, यसरी एउटा गर्दै अर्को पनि गर्नु, त्यसमा मेस लाग्छ ल। त्यस्तै यहाँ लगाउनु पर्ने जस्तो छ हामीले है, लगाउँ ल। आलमजुन गसुल खोल्ला है, मिल्ने कुरा छ नि मुन्जाङ वानसँग हो, वाक्य पुरा गर्नुहोस् भन्छ नि। ल सुफनरो आप्छ कुरो, सुफेनरोले स्पेनरले चाहिँ के हो त अगाडितिर थोल्ला होइन घुमायो भने मात्र के हुन्छ, छोरी छाल्थ्यो भनेको जडान चाहिँ राम्रो हुन्छ, तान्दै गरेर राम्रो ताङ्गिँदा है। थाङ्गिदा भनेको तान्नु, थाङ्गी मेस भनेको चाहिँ तान्दै तान्दै घुमायो भने चाहिँ के हुन्छ, छोरी चाहिँ राम्रो हुन्छ, जडान राम्रो हुन्छ। छिसाङ यसो सरो कार्यस्थलमा एक आपसमा होइन साई छोक्के भनेको सम्बन्ध राम्रोसँगले चाहिँ एरिया हामीदा काम गर्नुपर्छ है, सम्बन्ध राम्रो गरेर काम गर्नुपर्छ भनेपछि सर एक आपसमा चाहिँ अब सहयोग गर्नु पर्यो नि त होइन। थोप्ताको ब हट्छ है, ब हटेर ऊ हुन्छ थो म्यास, एक आपसमा सहयोग गर्दै होइन सम्बन्ध राम्रो हुने गरी चाहिँ काम गर्नुपर्छ। ल छागो भाजी आन्खे छे छाको भाजी, छे छाको भनेको फेरि काम गर्नु नभने है, छे छाको, छे भनेको फेरि ल छे छाको, छाको भनेको काम होइन, छे छाको भनेको फेरि काम होइन। हाजी आन्खे नहुने गरी चाहिँ छागा दोमेन, दोमेन भनेको चाहिँ उयो नक्सा ल, नक्सा है। कुकुन छोरी भाषा सामानलाई चाहिँ जडान गर्नुहोस् भन्छ होइन। अब चेक गर्दै गर्नु पऱ्यो नि त, वाकिन आधा नक्सा त चेक गर्नु पऱ्यो नि त हैन। वागिन आधा भन्ने चेक गर्नु, वागिन हामेन्छ चेक गर्दै हैन सामानलाई चाहिँ जडान गर्नुहोस्, नक्सालाई हेर्दै चेक गर्दै। मङ्की स्मरर है, मङ्की स्मररले चाहिँ के हुन्छ अब यो हुन्छ चोइदा भने कसो हो नि त हैन, चोइ मेछ भनेको चाहिँ अब कस्तै है। मङ्की स्मरर चाहिँ हैन कस्तै, फुफुमी भनेको सामानको चाहिँ खोजङ भनेको त्यो फिक्स स्थिर साङ्थे अवस्था वागिन यसो भनेको चेक गरे भनेको बुझ्यो। मङ्कीले कस्तै सामानको त्यो फिट भएको अवस्था चाहिँ चेक गरे भनेको, खोजङ भनेको स्थिर गर्ने फिक्स हुनु। ल अर्को हेर है, यो पनि त्यस्तै जस्तो छ होइन। फोबिया खाची आमज गसुल यङ्ग लागो मुन्जाङ सुसेयो वाक्य प्रयोग गर्नुहोस् भन्छ नि त होइन। ल फोगीमा हेर, आन्जन खेउ छिकिदा कसरी जोडेछ त, छागा भादाले जोडेछ। त्यसलाई कसरी बनायो त? आन्जन खिचेको छिकी भएछ, छिकिदालाई के हो त यहाँ छिकी भएछ हाल्यो नि त होइन। छागा भाषे छागा भादालाई यसरी बनायो नि त, छागा भाषे बनायो नि त। अब हामी त्यसै गर्ने नि, यहाँ तल किन हेरेको यहीँ बनाइदिनु, छाङ्गुरु छ छङ्नी आमेछ गरिदिनु के हो त होइन। छागप छङ्नी आमेछ त्यो हिम छोजल हामी छेगुरु फायागादा हिम छोजल हादा मकी छोइत होइन, छाप्दोमन खोदा यो राम्रो मिल्छ है। छाङ्गुरु छङ्नी आमेछ होइन, छेगुरु फाक हादाको हास्य यो गर्नु है। हिम छोजल हामेछ, हिम छोजल भनेको बलको समायोजन गर्दै होइन, नथोरू छोइसयो नटलाई कस्नुहोस्। छागप थो भने कामको नक्सा हेर्दै, कामको नक्सा हेर्दै है छागप सुन्छ वागिन आशय कामको क्रम चाहिँ चेक गर्नुहोस् होइन। त्यही हेर्दा यहाँ लेख्नु भनेको है। एक नम्बर त्यही यसरी सर लेख्ने हो, दुई नम्बर त्यही सर लेख्ने हो, तिन नम्बर कसरी छ ऊ त्यहाँ सर लेख्ने, त्यही लेख्नु भनेको है। यसरी गर्दा पनि भयो, यो चाहिँ छिटो मिठो छिटो भयो। ल अर्को जाउँ है, त्यही यसरी मुनि सार्दैन हुन्छ है, यसमा सार्दैन हुन्छ। थेवाइल फकुरेन्ची, फकुरेन्ची भनेको यस्तो हुन्छ, मिलाउँदै गर्ने यसरी दुई खाले हुन्छ ठ्याक्क ठ्याक्कै यहाँ फिट हुन्छ होइन। यसरी यसरी घुमाएर फिट गर्ने हुन्छ, ठ्याक्कै छुन्छ अनि यसरी घुमाउने है। यो चाहिँ अब धेर बल लाग्दैन यसमा चाहिँ है, थोरै लाग्छ। ल
조립할 때 쓸 부품하고 공구는 준비됐어요?
त्यही भन्छ फान्जामीले के भन्छ, छोरी भाल्ते सुल जडान गर्दाखेरि प्रयोग गर्नुपर्ने होइन। फुफुम हाको खोङ्गु सामान र औजार सुमी थेसयो भनेको तयार भयो भन्दैछ है।
네. 볼트하고 너트, 토크렌치를 준비해 놓았습니다.
बल्ट पनि होइन, नट पनि अनि टर्क रेन्च पनि चुम्बी हेर्नु। टर्क रेन्च भनेको यस्तै यस्तो टर्क रेन्च होइन, अर्को खालकै हुन्छ नि है, अघि दिएको थियो नि हो त्यो है।
그리고 이게 오늘 조립할 기계의 도면입니다.
खुरीको अनि इगे भनेको यो चाहिँ अनुल छोरीफाल खिगे, आज चाहिँ जडान गर्ने मेसिनको थोमेन युङ्दा भनेको नक्सा हो भनेर है।
그런데 반장님, 여기 있는 토크 값이 뭐예요?
खुरन्ते फान्जेडिम तर क्याप्टेन छु यहाँ भएको थोकको खाप्सी भयो, थोक खाप्स भनेको थोकको यसको चाहिँ भ्यालु के हो भनेको है, थोकको भ्यालु के हो, थोकको भ्यालु यसको भ्यालु के हो, यसको मतलब भ्यालु भनेको यसको चाहिँ मतलब के हो, यसको चाहिँ म भ्यालु भने यसको कतिको साइज लाग्छ, कतिको बल पर्छ होइन, कतिको फिट हुन्छ भनेर चाहिँ भ्यालु त्यसको के हो भन्छ होइन। अब फान्जाङले के भन्छ,
볼트를 돌릴 때 들어가는 힘을 말해요.
बोल्थु थुरो भनेको बललाई चाहिँ घुमाउँदाखेरिको होइन, थुरो खानु हिम, थुरो खाम भनेको नि जाने लाग्ने, हिममा हिम भनेको बल शक्ति है, कतिको पावर लाग्छ भनेर एउटा चाहिँ एउटा नाप्ने एउटा मापन हो है।
여기 있는 토크 값대로 조여야 볼트가 파손되지 않아요.
यगी इनु भनेको यहाँ भएको चाहिँ थोकको खाप्स भनेको थोक भनेको त्यो रेन्चीको चाहिँ एउटा भ्यालु अनुसार होइन, भ्यालुको अनुसार चाहिँ छोया बाँध्यो भने मात्रै अथवा कस्यो भने मात्रै फुल्तुका फासन थेजी हानायो, बोल्टलाई चाहिँ टुटफुट हुँदैन, स्लिप खाँदैन, स्लिप खान्छ नि त बढी बल गऱ्यो भने होइन, जबरजस्ती गऱ्यो भने स्लिप खान्छ होइन, टुटफुट हुन्छ, फासन थेदा भनेको बिग्रिन्छ भनेको। त्यसले चाहिँ ठ्याक्क हो ठोक्ने चाहिँ कति लाग्छ ठ्याक्कै दिन्छ अरे क्या, साइज दिन्छ, कतिको अब पावर लाग्छ, कतिको बल लाग्छ होइन, त्यसले चाहिँ भ्यालु दिन्छ। यसको फेरि डिजिटल पनि हुन्छ ल, यस्तो डिजिटलवाला पनि हुन्छ, डिजिटल पनि दिन्छ कतिको साइजको छ, कति पावर लाग्छ भनेर दिन्छ क्या, त्यही हो भ्यालु भनेको ल।
아, 그래서 토크렌치가 있어야 되네요.
खुरेछ त्यसैले यो थोकको रेन्चीका इसारा दिने हो, ठोक रेन्ची हुनुपर्दो रहेछ नि भनेको ल। ठोक रेन्चीले चाहिँ अब ठिक्क साइज मापन गर्ने भएर ठिक्क दिने भएर होइन, भ्यालु दिने भएर त्यसले गर्नु। अरूले गर्दा चाहिँ अब कतिको कस्ता हुने, कतिको बल लाग्ने त्यो थाहा हुँदैन नि त।
네, 맞아요. 토크 렌치가 있으면 토크 값을 미리 설정해서 볼트를 조일 수 있어요.
अनि माजा ठिक हो, थोकको रेन्चीका इस्युमेन्ट हो, त्यस्तो खालको रेन्ची छ भने चाहिँ के रहेछ भने थोकको खाप्स भने त्यसको भ्यालु होइन, के कति साइजको लाग्छ, कति चाहिँ अब बल लाग्छ भनेर चाहिँ नि मिरी सल्चना छ पहिले नै डिसिजन गरेर होइन। पोल्थु भनेको नटहरूलाई चाहिँ के हुन्छ त, बल्टलाई चाहिँ चोइल चाहिँ कस्तो सकिन्छ भनेर है, ठ्याक्कै कति साइजको लाग्छ, कति बल लाग्छ भनेर चाहिँ हामीले चोइल चाहिँ कस्तो सकिन्छ भन्छ। अब के भन्छ माधुले,
아, 이제 이해했습니다. 그럼 도면을 보면서 토크 값을 먼저 확인하겠습니다.
इजे एसिमिता, इहे भनेको नि, इहे भनेको बुझ्नु, बुझे भनेको, इजे भनेको अब बुझे भनेको ल। त्यसो भए होइन थोमेन फोमे छ नक्सा हेर्दै होइन, थोक खाप्स भनेको त्यो रेन्चीको चाहिँ भ्यालु होइन, मन्जो हागिनाको सुविधा पहिले चेक गरेको छु, कतिको साइज लाग्छ, कति बल लाग्छ होइन, त्यो चाहिँ हेर्दै म अब चेक गर्नेछु भन्छ है, वागिनाको सुविधा भन्छ है। हो। ल प्रश्न दिएको छ, ओनो छोरी छागो फिरान फुकुम फुकुमका भयो भन्छ होइन। आज छोरी छागो भनेको त्यो जडान गर्ने काममा चाहिँ आवश्यक सामान चाहिँ के हो, औजार चाहिँ के हो, सामानहरू औजार के हो, यहाँ दिएको छ।
छोरी फाल्दै फुमा ने पोल्दा यसो होइन अणु छोरीफल खिगे थोमेनिन्दा भनेपछि आज यो रहेछ बल्ट होइन, नट अनि टक रेन्ची रहेछ है। कामको चाहिँ बल्ट नट अनि ठोक रेन्च चाहिने है। फुफुम र सामान, फुफुम र कोङ्गो। ल ठोक रेन्ची खिनुङ भयो। यो ठोक रेन्चीको विशेषता चाहिँ के हो भन्छ होइन। ठोक रेन्ची सिमेन्ट के छ, थोकको काप मिरी सलसँग छ पोल्थुरु सोल्ची होइन। पहिले नै डिसिजन गरेर के छ हामीले यो बल्टहरू कस्तो छ यसको विशेषता भनेको है। त्यही हो यसको विशेषता चाहिँ। खिनुङ भनेको विशेषता, यसको विशेषता चाहिँ यसको मूल्य थोकको रेन्जको पहिले नै डिसिजन गरेर त्यसको कति छ भ्यालु होइन, बोल्टलाई चाहिँ हामीले कस्न सकिन्छ, बुझ्यो। अनि प्लस अनि अर्को पनि छ यहाँ होइन, थोक खाप्सेरो छोया फुल्तुका फासन्देजी आएर, यो पनि एउटा विशेषता यसको है। थोक रेन्चीको खिनुङ त्यही हुन्छ, तिनीहरू हो यिनीहरूको उयो है। अनि अर्को छ छिसेथेन होइन, प्रस्तुत गरिदिएको के हो भने बनाएर चाहिँ प्रयोग गरेर थेवाए बस्यो कुरा गरी हेर्नुहोस् भन्छ होइन। थोमेन फोदा नक्सा हेर्नु, खिगे फुपुम छोरी बाधा मेसिनको सामान जडान गर्नु, सुपेनर भनेको सुपेनर भयो होइन। अब के भन्छ छाको मुसुन छिको मुसुन छाको भएको छ, अहिले कस्तो काम गरिरहेछौ भन्छ होइन। अब यो थोमेन फोदा थोमेनु फोमेछ भनेको नक्सा हेर्दै भन्छ ल। खिगे फुपुम छोरी भादालाई खिगे फुपुम छोरी भएको यसो मेसिनको सामानलाई चाहिँ जडान गरिरहेको छु भनेको ल। मुसुन फोङ्गुरो छाको भएको यसो भनेको कस्तो औजारले चाहिँ काम गरिरहेछौ भन्दा सुपेनरो छाको भएको यसो भनेको स्पेनरले काम गरिरहेको छु भन्छ। त्यस्तै अब हामीले यो खिगे फुल्ने आधारलाई लेख्नुपर्छ ल। माथिको सेम हो होइन, खिगे फुल्ने आधाको खिगे फुले आधाको हामेसा हुन्छ ल, यसरी हामेसा हुन्छ यहाँ हुन्छ है। अनि खिगे फुफुम छोरी भएको यसो अथवा खोजा वनिन के भन्छ छातालाई छातको यसो यो लेख्ने यो है, दाँत होइन छातको यसो। मुसुन खुङ्गुरो छाको यसो कस्तो औजारले काम गरिरहेछौ भन्दाखेरि युगाक रेन्च लेख्नु पऱ्यो नि यहाँ होइन। यहाँ यो चाहिँ के लेख्नु पऱ्यो यहाँ युगाक रेन्ची र छाको यसो। युगाक भनेको त्यो सर्ट कोड, सर्ट कोड भन्छ नेपालीमा, छवटा एङ्गल भएको सर्ट कोडले भएको एङ्गल त्यसले काम गर्छ है, युगाक रेन्ची भन्छ। यो पनि छवटा छ, यहाँ एउटा छ, दुईवटा, तिनवटा होइन, चारवटा, पाँचवटा, छवटा छ यसको, छवटा एङ्गल छ यसको पनि है। त्यो युगाक रेन्ची चाहिँ ठ्याक्क बस्छ अनि घुमाउनु सजिलो हुन्छ युगाक रेन्ची चाहिँ सर्ट कोड भएको छ ल। अब यो के त उच्चारण दिएको छ होइन। यो ब स न ज होइन, ल ब चाहिँ होइन अगाडिको मात्रै उच्चारण गरिन्छ ल, फर्स्ट कन्सोनेन्ट। यो गर्नु पऱ्यो, यसको यो गर्नु पऱ्यो, यसको यो गर्नु पऱ्यो है, अगाडिको मात्रै उच्चारण हुन्छ भन्छ है। अब खापचिता है, यसलाई खापचिता होइन, खापचिता भनेको खाप भनेको मूल्य है, मूल्य हुनु, मूल्यवान हुनु होइन। अब आन्चा, यसलाई अब यो नउच्चारण गर्ला आन्चा, आन्चा है। यसलाई अन्को, अन्को होइन अन्को है, अन्को भने राख्नु थाहा होला नि त होइन, राखेर राख्नुबाट के हो त राख नि नलता कराइको थाहा नि होइन, नलता अगाडिको मात्रै उच्चारण भयो नि त, नलता है। यसलाई यदल के अगाडिको मात्रै उच्चारण भयो, यदल के, यदल आठवटा भनेको यसरी अगाडिको मात्रै, अगाडि है, अगाडिको मात्रै उच्चारण भएको है। सुन्ने
1. 값지다, 앉아,
बस्नुबाट आएको आन्चा,
얹고,
त्यो राख्नु उठाएको।
2. 넓다.
नल्ता फराकिलो,
8개.
यो 8वटा भन्नुभयो ल। र अर्को हेर्नु के छ है, अहि आयो ल, अहि। ल छोरी भनेको जडान भयो ल होइन, अथवा फुने भनेको त्यसको अब जडानलाई चाहिँ के भने खोल्ने होइन, खोल्ने काम सम्बन्धी, फुने भनेको त्यसलाई निकाल्ने काम है सम्बन्धी सबै। इल्जा यो चाहिँ के त माइनस है, स्क्रु ड्राइभर भन्छ है, स्क्रु ड्राइभर है। सिप्चा प्लस ल, यो चाहिँ प्लस ड्राइभर ल, सिप्चा। यो चाहिँ जिसस क्राइस्टको पनि भन्छ नि, यस्तो हुन्छ नि, यसलाई पनि सिप्चा भन्छ नि है। त्यो जिसस क्राइस्टको त्यसरी टाँगेको छैन यसरी हो, त्यसलाई पनि के भन्छ सिप्चा भन्छ, प्लस है। यो चाहिँ इल्चा माइनस। बेरिङ भनेको बेरिङ है, बेरिङ हो घुम्ने होइन। गियर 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 यसरी यसरी यस्तोमा अड्केर घुम्ने हो क्या, यो त्यो दाँतमा अड्केर घुम्छ। स्प्रिङ, गोलो स्प्रिङ है। फुल्लर, पुलर यसरी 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 माथि, यसरी माथि टाल्ने यसरी है, यसरी माथि माथि यसरी माथि टाल्छ ल। जस्तै उयो के अरे पुलर ढाडको ढक्कनहरू यसरी खोल्ने होइन, अनि अझ त्यो गाडी पङ्चर हुँदाखेरि पनि यो लाउने क्या, यसरी पुलर माथि माथि ठेल्छ गाडीको चक्का, अनि फेर्छ क्या, गाडीको चक्का माथि उठ्छ अनि खोल्छ। सुजुल्की यो लेभल नाप्ने ल, सुफ्याङदे भन्छ नि होइन, सुजुल्की नाप लेभल नाप्ने यिनीहरू। यहाँ पानी हुन्छ क्या, पानी यहाँनिर पानी छ, पानीको लेभल नाप्ने ल, यसरी राखेर मिस्त्रीहरूले बोक्छ नि यो है। ल अब अर्को हेरे के छ, ओ युगाको, यो युगाको त्यही 1 2 3 4 5 6 सर्टको 6वटा एङ्गल भयो क्या, 1 2 3 4 5 6वटा एङ्गल भयो। सागा भनेको 4वटा एङ्गल भएको है। यो चाहिँ के अरे 4वटा एङ्गल भएको ल। यङ, यो चाहिँ आकार, यङ भनेको आकार डिजाइन ल। एङ्गल अथवा कोण भन्छ, कोण कोण भयो ल।
वने भने चाहिँ गोलाकार। खिएको ल, खिएको। अहिले पहिले नयाँ थियो होइन, पछि यस्तो भएको, खिएको सबै युज भइसक्यो क्या। नयाँमा चाहिँ राम्रो हुन्छ, पछि खिएर खत्तम हुन्छ नि त है, आकारै बिग्रिन्छ। खुकुरी पनि अब काट्दा काट्दा भुत्ते हुँदैन, त्यस्तै हो। खिएर खिएर दाँत झरेर होइन, धार सबै झर्छ नि, हो त्यस्तो भनेको ल। मामा थियो त। खियो चाहिँ आधा भनेको यो परिवर्तन गर्नु ल, परिवर्तन गर्नु। सेङ्गिदा, सेङ्गिदा भनेको त्यो देखा पर्नु है, आउनु हुन्छ है सेङ्गिदा। अप्सजिँदा हराउनु, हराउनु है, हट्नु। ख्यङ्सा भनेको स्लोप है, स्लोप यस्तो खालको, यस्तो यस्तो स्लोप, तेर्सो क्या, तेर्सो स्लोप क्या, यस्तो यस्तो। हेगल भनेको चाहिँ समाधान। छासक भनेको चुम्बक है, चुम्बकलाई छासक भन्छ। खाजे हुँदा, खाजे भनेको चाहिँ लिएर आउनु ल। फ्याङ फ्याङ हाल्दा समतल हो। छुक भनेको चाहिँ धुर क्या, धुर भने यस्तो यस्तो धुर, यो गोलो हुन्छ नि, यो बिचमा राख्ने धुर क्या, डन्डा, चक्काको बिचमा धुर हुँदैन, बेरिङको बिचमा एउटा पस्छ अनि पो घुम्छ त होइन, हो त्यसलाई। छोरा खाँदा भनेको चाहिँ घुम्नु ल, छोरा खाँदा फर्केर जानु हुन्छ, फर्केर घुम्नु अर्थ नि छोरा खाँदा है। ल अब मुनि के छ अरे, त्यो चित्र लेख्ने है, माथि चित्र के छ त्यो लेख्ने। यसमा अब सुफे नलेख्ने है, सुफे यसको नाम उयो सुफ्याङदे अथवा सुजुन्की लेख्ने ल। यहाँ माथिको नक्सामा थियो नि सुजुन्की, हो त्यो लेख्ने, जे जाम त्यो लेख्ने होइन। त्यो ख्यङ्सा, ख्यङ्सा भनेको नि त्यो स्लोप हो नि त होइन। सुक्सङ रहेछ भनेको नापेर, सुक्सङ भनेको नाप्नु हो क्या। फ्यानफ्यान भनेको समतल है, ठाउँमा चाहिँ खिगे सल्छी हो, खिगे भनेको सल्छी भनेको स्थापना है, स्थापना गर्छ भनेर ल। सुजुङ्गी भनेको यो नाप्ने हो त, लेभल नाप्ने, पानीको लेभल।
माथिको है। स्लोपलाई चाहिँ नापेर होइन समतल ठाउँमा चाहिँ मेसिनलाई चाहिँ सल्ची गर्छ, जडान गर्छ, स्थापना गर्छ होइन। यसको नाम के फुल्लर थियो होइन, खिगे फुपुन थान्दैन आगे, खिगे भनेको मेसिन, फुप भनेको सामान, मेसिन सामान चाहिँ थान्दैन भनेको अब बलियोसँगले कडासँगले चाहिँ खोजङ थियो इसस होइन, खोजङ भनेको स्थिर भएर फिक्स भएर। त्यसको नाम के त भाइ, फुल्ल थियो नि, फुल्ल होइन, फुल्लहरू सायङ्गेछ होइन, त्यसलाई चाहिँ प्रयोग गरेर फुफुमलाई चाहिँ फुल्लिएछ, सामानलाई चाहिँ अब के हो त छुट्यायो भनेको क्या। के हेर्नु त्यही मेसिन नाम लेख्ने मात्रै हो, बुझ्यो? ल अब अर्कै ल उयो माथिको लेखेको, माथिको नक्साहरू यिनीहरूको लेखेको, यो लेखेको। अब के लेख्नु पऱ्यो हामीले, बेयरिङ छ, अनि त्यहाँदेखि अर्को के त फोइल सुपिङ लेख्ने हो, त्यो दुइटा छ है। त्यो चाहिँ छाङ्चा आयो होइन, फिक्स गरेर फुफुन्दुल भनेको सामानहरूको चाहिँ सोसान चाहिँ आँसुदा सोन्चा भनेको क्षति भएन भनेर ल। मेसिनमा चाहिँ यो है, यो स्प्रिङ राखेर चाहिँ के भन्छ छाङ्चा भनेको त्यहाँ फिट गरेर है सामानहरू चाहिँ के हो त टुटफुट भएन भनेको, सोनसाङ थियो चाहिँ आन्समिता भनेको। यो के बेयरिङ थियो होइन, फेयरिङ के हो त, फेयरिङ, फेयरिङ फेयर पो थियो अरे, फेयरिङ हो, फेयरिङ रहेछ। के लेख्ने त्यो माथिको नक्सा लेख्ने, फेयरिङ लेख्ने। खियो चाहिँ यसो भनेको त्यो चेन्ज गरेर खिगे छुक भनेको त्यो छुक भनेको त्यो धुर हो क्या, अहिले देखाइन। फुतुरक्के थोरा खामिदा, फुतुरक्के भनेको सफ्ट हल्का है, घुम्छ भनेको थोरा खाँदा है, छुकले गर्दा है। छुक भन्दा थाहा छैन, देखाइन बिचको धुर यस्तो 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 यस्तोको बिचको धुर के यस्तो बिचको फुतुरक्के थोरा खाँदा मजाले चाहिँ घुम्छ भनेको है। खियो चाहिँ यसो बेरिङ भनेको के भइहाल्यो, यहाँभित्र हाल्नुपर्छ नि त नि डन्डा होइन, अनि घुम्छ, त्यही हो छुक भनेको, बुझ्यो? ल नुन जुङ्गिँदा भनेको यी रहेको छ भनेर ल, यी रहेको छु, यी रहेको छ। यो चाहिँ हो है, यी रहेको छ यसले। नुन जुङ्गिँदा थोङसाय पुत्त क्रियामा जोडेर अत्तन हेङ्गी होइन, कुनै कार्य छिनेङ थिएको भनेको त्यो प्रोग्रेस भइरहेकोलाई नाथनेन्दा भनेको जगाउँछ है, बुझाउँछ। चिकुम ट्रके चेपुम सिधुन जुङ्गिँदा सित्ता भनेको लोड गर्नु हो नि त, सिधुन जुङ्गिँदा भनेको लोड गरेको हो, लोड गरेको छु भनेको क्या, बुझ्यो? ट्रकमा चाहिँ सामान चाहिँ लोड गरिरहेको हो अथवा लोड गरेको छु भनेको, लोड गर्नुबाट लोड गरेको छु। फान्जानिम छिगुम होइन, क्याप्टेन अहिले साझानिमका मालिकसँग इयागी भन्ने कुराकानी चाहिँ नानु जुङ्गिँदा, नानुदा भनेको सेयर गर्नु हो नि त है, नानु जुङ्गिँदा भनेको सेयर गरिरहेछ है एक आपसमा भनेको है। क्याप्टेनले चाहिँ के छ अहिले मालिकसँग चाहिँ कुरालाई चाहिँ सेयर गरिरहेछ भनेको, एक आपसमा भनाभन अथवा कुराहरू चाहिँ के हो त एक आपसमा गरागर गरिरहेछ भनेको है। नानु त खास त भाग हो, डिभाइड हो है, तर कुरामा त्यस्तो अर्थ लागेन। थोमेन फोमेस, थोमेन भन्ने नक्सा हेर्दै होइन, छाकप सुन्छ भन्ने क्रमको क्रमलाई हकिन हानु जुङ्गिनिका, हकिन हादा भने चेक गर्नु, हगिन हानु जुङ्रीका भनेको चेक गरेको भएकोले हैन। छामसिमान भनेको एकछिन किदारा जुसेयो भनेको पर्खिदिनुहोस् भनेको, खिदारिदा भनेको पर्खिने हैन, खिदारा जुसेयो पर्खिदिनुहोस् भनेको। ल ल थोमेन फोबेछ भनेको नक्सा हेर्दै ल, छागप सुन्छ भनेको क्रमको क्रम हैन, हगिन हान जुनिका भने चेक गरिरहेको भएकोले चाहिँ छामसिमान किदार जुसेयो भनेको एकछिन पर्खिदिनुहोस् भनेको ल। म्यङसावा हामके सायङ हाल्थे भनेको म्यङसा भनेको नामसँग जोड्दाखेरि ल, म्यङसा जोगिँदा खुसङ्गरो सायङ हान्दा सायङ खेल्दा भनेको म्यङसामा चाहिँ चुङ्गिँदा लाएर हैन समावेश गरेर सायङ हान्दा प्रयोग हुन्छ भनेको ल। ल चाहिँ खिगे भनेको मेसिन हो नि त, छाक्तोङ भनेको चल्नु हो नि त हैन, सञ्चालन। छाक्तोङ चुङ्गिँदै भनेको सञ्चालन भइरहेको बेला भनेको है। छनौट भनेको पावर स्विचलाई चाहिँ कुजी मासेको भनेको अफ नगर्नुहोस् भनेको, पावर स्विच अफ नगर्नुहोस्। यो कस्तो भने जस्तै शिक्षा भनेको खाना हो नि त, शिक्षा है, शिक्षा जुङ इदा है, यो त खाना खाइरहेको छु भनेर खाना खाइरहेको छ त खाइरहेको छु भन्दैन भयो, खाइरहेको हो भन्दैन भयो। नाउनमा त्यसो लाग्ने भयो ल, छुङ मात्रै लाग्छ। भबमा चाहिँ के लाग्छ त हाम्रो त नुनजुङ लाग्यो है भबमा चाहिँ है। थोङ्सामा, थोङ्सा भनेको भब हो नि त, नाउनमा चाहिँ छुङ मात्रै है, छुङ, छुङ अथवा छुङ यो लाग्यो ल। ल यो गरिदिने त, यहाँको सानो लाउनु पर्ने छैन। ल ल आलमज माल कसु खोला पोगिवा खाची मुन्जङ हाँस्यो ल, उयो जस्तै गर्नुपर्ने अरे उदाहरण जस्तै। ल पोगी हेर्ने सेङसाङ थ्यान छेपुङ भनेको उत्पादन गरेको सामान छुरा हारेको भनेको ढुवानी गर्ने विचारले चाहिँ छिगुम अहिले खोजङ हान जुङ्गिँदा यसलाई बढायो नि त नि, प्याकिङ गरिरहेको छ भनेको ल, प्याकिङ गरिरहेको हो भनेको। अब हामीले मिलाउनु पऱ्यो छोरी छालमा छ भनेको नि, छोरी भनेको जडान चाहिँ अब राम्रो नगरेर चाहिँ छिगुम छेपुङ अहिले चाहिँ सामान चाहिँ अब खोलिरहेछ है। फुने आधा, फुने हादा, फुने हानुन होइन चुइन्छ ल। सामान चाहिँ के त निकाल खोलिरहेछ है, निकालिरहेछ। छिकुम सुफनहरू अहिले स्पेनरले चाहिँ नट थान्थान नटलाई चाहिँ बलियोसँगले चाहिँ अब कस्नु पऱ्यो नि त होइन। छोइदा भने कस्नु हो, छोइनुन जुङ हिँड्दा होइन, कसिरहेको छ, कसिरहेको हो। खोजनान छेपु भनेको बिग्रेको सामान ल। सुरी हाराको भनेको त्यो मर्मत गर्नको लागि चाहिँ इल्सा ड्राइभर हो होइन। इल्सा भनेको त्यो माइनस ड्राइभरले चाहिँ नासामोत भनेको त्यो स्क्रु काटेर चाहिँ होइन खोल्नु पऱ्यो नि त हैन। यो त खुल्दाको ल अर्थ ल। खुनुन जुङ इम्निदा भनेकोले खोलिरहेको हो भनेको ल। छोरीपाल मुफु भनेको अब जडान गरेको सामान चाहिँ छाङ्गेछ गोदामदेखि चाहिँ अब यो चाहिँ ल्याएर आएको हो भनेर ल। खाज्याउनु, खाज्याउदा भनेर लिएर आउनु है। खाज्याउनु जुङ भनेको लिएर आइरहेको ल। खाज्याउनु जुङ इम्निदा हैन, ल्याइरहेको। छोरीपाल मुफुम छाङ्गेछ जडान गर्नुपर्ने सामान चाहिँ गोदामदेखि चाहिँ ल्याइरहेको छु, ल्याएर आइरहेको छु है, लिएर आइरहेको। यो लास्ट होइन, त्यो एउटा भोलि पढाउनु। ल आलमजन गर्छु खोल्ला होइन, मिल्ने कुरा छ नि खेवा वान्छङ आस्यो भन्छ होइन। ल सिगुमो आएको सही अहिले के गरिरहेछौ? फुकुम छोरी भाडाको सामान चाहिँ अब जडान गर्नको लागि चाहिँ थोमेन भनेको नक्सा, नक्सा त अब चेक गर्नु पऱ्यो नि त होइन। हगिन हानु जुन यो हगिन आधा भनेको चेक गर्नु हो नि त। हगिन हादाबाट हगिन हानुन जुन हिँड्दा चेक गरिरहेको। चिगुम छाको सिजा खाल्छु इसो अहिले काम सुरु गर्न सकिन्छ? अह अनि खिगे छाक नजाएर छ मेसिन चाहिँ अब नचलेर होइन, खिगेहरू त अब चेक गर्नु पऱ्यो नि त होइन, चेक जाँच गर्नु पऱ्यो। छङ्गो हानु जुङ्यो छमगम हादाको होइन, छमगम हानुन जुङ इमिदा अहिले चेक गरिरहेको छ भन्नु है। यी ड्राइभर दुल भनेको यो ड्राइभरहरू चाहिँ वे एगी इसो किन यहाँ छ? चिकुङ मामोथेन ड्राइभर दुल, मामोथेन भनेको त्यो चलाइसकेको खिसकेको है। तारा यो खियो चाहिँ हुन्छ ल तिनको चिकुङ मामोथेन ड्राइभरहरू चेन्ज गरिरहेको छ। ख्योचे भनेको चेन्ज ल, ख्योचे हानुन जुङ इम्निदा चेक गर के अरे त्यसलाई चेन्ज गरिरहेको भनेको ल। खोजानान खिगे पुफुङ थोचाकेछ बिग्रेको सामानको बिग्रेको मेसिनको सामान आइपुग्यो भन्छ नि, ने हजुर भनेको ल। आका थोचाकेछ अघि आइपुगेर चिकुम फुम अहिले सामान चाहिँ खुगे तारा अब खुल्ली हानु जुङ्यो है, छुटेर आएको छ है। फुल्यो आधाको फुल्यो हानु छुङ इम्निदा होइन, अहिले चाहिँ छुटेर आएको यसरी चाहिँ सबैमा जुङ इमिदा जुङदा मात्रै लागेको है। ल अब हामी के छौँ, त्यो छ यो हामी भोलि पढ्छौँ है, भोलिदेखिलाई राखौँ। ल आजलाई यति पढौँ। के कसो लाग्दैछ लाइक कमेन्ट सब्सक्राइब गर्दै गर्नु होला है, प्ले स्टोर हेर्दै गर्नु होला। हस् त धन्यवाद। 안녕하세요।